ल साथीहरू, आज हामीले एउटा म्याथको गणित विषयमा तपाईँ जुनसुकै लेभलमा पढ्नुहोस् हैन, तपाईँ जुन ग्रेडमा हुनुहुन्छ त्यहाँनिर एउटा त्रिभुज भन्ने तपाईँले सुन्नुहुन्छ, त्यसको बारेमा पढ्नुहुन्छ, पढ्नै पर्छ, नपढी सुख छैन तपाईँलाई। त्रिभुजलाई म्याथमा त्रिभुजलाई बिर्सेर तपाईँले केही गर्न सक्नुहुन्न। अब यसको बारेमा तपाईँलाई धेरै थाहा छ, अलरेडी तपाईँले धेरै पढिसक्नु भएको छ र यसमा थोरै चर्चा गर्नेछु आज। तपाईँलाई जति थाहा छ अब त्यसमा केही थप कुराहरू गर्ने कोसिस गर्नेछु मैले। र अब यसको कुरा गर्नुपर्दा यो त्रिभुज भन्ने यो शब्दलाई नै हेरियो भने त्रि भन्ने त्रि र भुज मिलेर हाम्रो त्रिभुज बनाएको छ। हेर्नुहोस् त, यो त्रि भनेको हाम्रो तीन हो, भुज भनेको भुजा, तीन भुजा मिलेर बनेको भन्छ के। ल हेर्नुहोस् त, अब त्यसो हो भने अब के तीनवटा भुजा मिलेर बनेको ज्यामितीय आकृति त्रिभुज हुन्छ त? हैन, यो क्वेसन तपाईँलाई। मैले तीनवटा भुजा मिलेर बनेको एउटा आकृति बनाएँ। ल हेर्नुहोस् त, यो के एउटा मेरो तीनवटा भुजा छ। ल हेर्नुहोस् है, यसलाई तपाईँले नकार्न पाउनुहुन्न, यहाँ तीनवटा भुजा छैन त, छ। यो एउटा भुजा भयो, यो दुईटा भुजा भयो, यो तेस्रो भुजा, थर्ड भुजा भयो, भनेपछि यहाँ तीनवटा भुजा छ। तीनवटा भुजा मिलेर बनेको आकृति के अब यो त्रिभुज भयो त? हैन, तपाईँ आफै पनि यो हेर्दा हुनसक्छ तपाईँले हाँसो उठे जस्तो, हैन, किनकि यो त्रिभुज बनेन भन्ने तपाईँले थाहा पाइसक्नु भएको छ। र हामीले यो त्रिभुजको परिभाषा ट्याक्कै बुझ्नुपर्दा हामीले अपुरो बुझ्नुहुन्न क्या, हैन। त्रिभुजको परिभाषामा हामीले यो शब्दलाई के लगाइयो भने त्रिभुज तीन भुजाले मिलेर बनेको, हामीले एउटा शब्द छुटाउनुहुन्न कि बन्द आकृति भन्ने। ल हेर्नुहोस् त, यो ओपन भयो कि खुल्ला भयो, त्यही भएर यो त्रिभुज बनेन। त्रिभुज बन्नलाई के हुनुपर्छ? तीनवटा भुजाहरू मिलेर बनेको बन्द आकृति हुनुपर्छ। यसरी बन्द भयो भने मात्रै चाहिँ यो के हुन्छ? त्रिभुज हुन्छ। त्यसकारण तपाईँले यो त्रिभुजको बारेमा पढ्दै गर्दा एउटा परिभाषा ट्याक्क एउटा फर्मल डेफिनेसन लेख्नुपर्ने हुन्छ। तीनवटा भुजाहरू मिलेर बनेको बन्द, ल हेर्नुहोस् है, यो शब्द एकदम की पोइन्ट, तीनवटा भुजाहरू मिलेर बनेको बन्द आकृतिलाई के भनिन्छ त? त्रिभुज भनिन्छ भनेर तपाईँले यसरी भन्नु पर्यो। र अब त्रिभुज भनेको तपाईँलाई त्यो कन्सेप्ट क्लियर भयो भन्ने मलाई लाग्छ। र तपाईँले अब हामीले यो त्रिभुजको बारेमा धेरै पढेका छौँ, हैन। अब त्रिभुजको प्रकारमा जान्छौँ हामी। त्रिभुजको प्रकार के होला त? यो त्रिभुजको प्रकार त्यसमा छलफल गरौँ। त्रिभुजका प्रकार, त्रिभुजको के त प्रकार। अब यो त्रिभुजको प्रकारहरू भन्दाखेरि तपाईँलाई झ्याक्क दिमागमा आयो होला त्रिभुज कति प्रकारको त तीन प्रकार भन्ने आयो होला, हैन। यही नै आयो होला जस्तो लाग्छ मलाई। त्रिभुजका कति तीन प्रकार भनेर तपाईँले पढिरहनु भएको छ जस्तो मलाई लाग्छ। अब यो त्रिभुजका तीन प्रकार तपाईँले के के भन्नुहुन्छ भने समबाहु, समद्विबाहु र विषमबाहु भन्नुहुन्छ। तपाईँ करेक्ट नै हुनुहुन्छ यसमा, नो डाउट। र हामीले त्रिभुजका प्रकार भन्दै गर्दा हामीले त्यति मात्रै भन्यो भने त्यो अपुरो भयो कि, हैन? यो प्रश्नले पूर्णता पाएन, त्यसरी बुझ्नु पर्यो। यो त्रिभुजका प्रकार हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा भुजाको आधारमा, भुजाको आधारमा र अर्को सेकेन्डमा कोणको आधारमा। त्रिभुजका प्रकार भनेपछि हामीले यो दिमागमा यति आउनु पर्यो कि त्यो भुजाको आधारमा हो या कोणको आधारमा। भुजाको आधारमा मलाई लाग्छ तपाईँ यसमा पोख्त हुनु भइसकेको छ। भुजाको आधारमा तपाईँलाई के थाहा छ त भने एउटा हाम्रो के हुन्छ, समबाहु त्रिभुज, अर्को समद्विबाहु त्रिभुज र थर्ड भनेको हाम्रो के हुन्छ त, विषमबाहु त्रिभुज भनेर तपाईँले पढिसक्नु भएको छ। र समबाहु त्रिभुज भनेको त्यस्तो त्रिभुज हो जसका सबै भुजाहरू के हुन्छन्, बराबर हुन्छन्। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, समबाहु त्रिभुज भन्छौँ। भनेको तपाईँले अब जस्तो यो भुजा चाहिँ मेरो 5 cm छ र यो भुजा पनि 5 cm कै छ र यो थर्ड भुजा पनि 5 cm कै छ भने यस्तो त्रिभुज चाहिँ हाम्रो के भयो त, समबाहु त्रिभुज भयो, जसमा हामीले यो भुजाहरू इक्वल छन् भनेर जनाउन यसरी लाइन लाइन दिन्छ। हेर्नुहोस् त यसरी। यसको अर्थ के हो, यो तिनवटै भुजाहरू के छन्, बराबर छन्, अर्थात् यो समबाहु त्रिभुज हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, हैन। यसरी नाप दिएन 5 cm हैन, समथिङ cm त्यो नाप दिएन भने पनि हामीले के बुझ्नु पर्यो त भने यदि हाम्रो फिगरमा चित्रमा यस्तो चिन्ह छ भने यो चाहिँ कस्तो त्रिभुज हो त, समबाहु त्रिभुज हो भनेर बुझ्नु पर्यो। त्यसै गरी समद्विबाहु त्रिभुज भन्ने छ। समद्विबाहु त्रिभुज यो तपाईँले शब्दमै हेर्नुभयो भने यो सम भन्ने छ, जसको अर्थ हो बराबर। दि भन्ने शब्द भेट्नुहुन्छ जसको दुई, यो बाहु भन्ने भेट्नुहुन्छ, भुजा हो यो। ल हेर्नुहोस् त, अब यहाँबाट तपाईँ के निष्कर्षमा पुग्नु पर्यो भने दुईवटा भुजाहरू बराबर भएको। हेर्नुहोस् त, दुईवटा भुजाहरू बराबर भएको र तेस्रो भुजा फरक नाप भएको त्रिभुजलाई हामीले के भन्छौँ, समद्विबाहु त्रिभुज भन्छौँ। अब यसको इक्जाम्पल दिनु पर्यो भने हेर्नुहोस् त, ल यो अलिकता मिलेन कि, ल मिल्छ। ल हेर्नुहोस् त, अब म यो भुजा र यो भुजालाई यसरी, यसको अर्थ हो यो भुजा र यो भुजा बराबर छ भन्ने हो है। ल हेर्नुहोस् त, अब यसलाई मैले 6 cm र यसलाई पनि 6 cm लिएँ भने अब यो यसमा दुईवटा भुजाहरू के छन्, बराबर छन्, इक्वल छन्, दुईवटा भुजाहरू बराबर। यो थर्ड साइड चाहिँ के छ, फरक नापको छ, योभन्दा अलिकति लामो देखिन्छ, त्यस कारण यसलाई मैले 8 cm मैले यत्तिकै माने हैन। अब यस्तो दुईवटा भुजाहरू मात्र बराबर र तेस्रो भुजा चाहिँ फरक नापको छ भने यो चाहिँ कस्तो त्रिभुज हुने भयो, समद्विबाहु त्रिभुज हुने भयो। र त्यसै गरी हाम्रो थर्डमा छ विषमबाहु त्रिभुज भनेर। विषमबाहु त्रिभुज भनेको तिनवटै भुजाको नाप फरक फरक भएको त्रिभुजलाई के भन्छ त, विषमबाहु त्रिभुज भनेको। ल हेर्नुहोस् त, अब यस्तो हुन पायो के। ल यसलाई मैले 5 cm लिएँ, यसलाई 7 cm लिएँ र यसलाई 9 cm लिएँ। हेर्नुहोस् त, अब तिनवटै भुजाहरू फरक फरक नापका भयो नि त यहाँ, हैन। यस्तो त्रिभुजलाई हामीले के भन्छौँ त, विषमबाहु त्रिभुज भन्ने भयो, जसका तिनवटै भुजाहरूको नाप चाहिँ के छ, फरक फरक छ भनेर हामीले बुझ्नु पर्यो। यो त थियो हाम्रो त्रिभुजका प्रकार के को आधारमा त, भुजाको आधारमा। हेर्नुहोस् है, अब त्यसै गरी हामीले अर्को के त, कोणको आधारमा भन्ने छ। यो कोणको आधारमा के हुन सक्छ त भन्ने कुरा अब डिस्कस गरौँ। तपाईँलाई थाहा पनि हुनसक्छ, तपाईँ अलि माथिल्लो ग्रेडहरूमा पढ्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ हैन, कोणको आधारमा के के हुन्छन् त भन्ने कुरा सरसर्ती एकपटक हेरौँ। कोणको आधारमा एउटा त समकोणी त्रिभुज भन्ने हुन्छ, एउटा समकोणी त्रिभुज हुन्छ, अर्को न्यूनकोणी त्रिभुज भन्ने हुन्छ र थर्ड भनेको अधिक कोणी त्रिभुज भन्छौँ। ल, यति तीनवटा फेरि के को हुन्छ, कोणको आधारमा हाम्रा यी तीनवटा त्रिभुजहरू हुन्छन्। जसरी हामीले भुजाको आधारमा तीन प्रकारको त्रिभुजको कुरा गर्यौँ, कोणको आधारमा पनि के हुन्छ त त्यति नै तीन प्रकारको के हुन्छ हाम्रो त्रिभुजहरू हुन्छ। अब समकोणी त्रिभुज, न्यूनकोणी त्रिभुज र अधिक कोणी त्रिभुज। यसको अर्थ हामीले यो कोणको आधारमा भनेको कोणकै बेसलाई लिएर हाम्रो के हुने हो त त्रिभुजलाई चाहिँ हामीले डिफ्रेन्ट टाइपमा चाहिँ यहाँ क्लासिफिकेसन हैन, क्लास यो विभाजन गरेका छौँ, तीन प्रकारमा विभाजन गरेका छौँ। अब समकोणी भनेको यो समकोण भन्नेबाट आएको हो, अनि न्यूनकोणी भनेको न्यून कोणबाट आएको हो र अधिक कोणी भनेको अधिक कोणबाट। समकोण भनेको तपाईलाई थाहा छ 90 डिग्री हो र न्यूनकोण भनेको 90 डिग्री भन्दा सानो चाहिँ हाम्रो के हुन्छ न्यूनकोण हुन्छ र अधिक कोण भनेको 90 डिग्री भन्दा के त ठुलो हाम्रो के हुन्छ अधिक कोण हुन्छ। त्यसकारण अब के बुझ्नु पर्यो भने एउटा कुनै पनि त्रिभुजको कुनै कोण ट्याक्कै एक्ज्याक्ट 90 छ, ल हेर्नुहोस् त, यसरी कुनै एङ्गल चाहिँ 90 डिग्री छ भने त्यो त्रिभुज चाहिँ समकोणी त्रिभुज हुने भयो। कुनै पनि त्रिभुजको कुनै कोण 90 डिग्री छ भने त्यस्तो त्रिभुजलाई के भनिन्छ त समकोणी त्रिभुज भनिन्छ। त्यसैगरी न्यूनकोणी भनेको एउटा त्रिभुज छ जसका सबै कोण चाहिँ के हुनु पर्यो न्यून कोण हुनु पर्यो, अर्थात् 90 भन्दा सानो हुनु पर्यो। यिनी प्रत्येक कोण चाहिँ कति हुनु पर्यो 90 भन्दा सानो हुनु पर्यो। ल मैले यसलाई 70 लिएँ हैन, यसलाई पनि 70 लिएँ र यसलाई 50 लिएँ भने 7 दुना 14 140, अनि यसलाई 50 लिन पाइएन, 40 हुनु पर्यो हैन। ल यसरी अब यो त्रिभुजमा हेर्ने हो भने सबै कोण के छन् न्यून कोण छन्, अर्थात् 90 भन्दा साना छन्। त्यसकारण यो त्रिभुज चाहिँ कस्तो त्रिभुज भयो त हाम्रो न्यूनकोणी त्रिभुज भयो। त्यसै गरी अधिक कोण भनेको त्रिभुजमा कुनै पनि त्रिभुजमा एउटा कोण चाहिँ 90 डिग्री भन्दा ठुलो छ भने ल हेर्नुहोस् त, अब यो त पक्कै तपाईँले देख्न सक्नुहुन्छ, यो 90 भन्दा ठुलो देखिन्छ हैन। 90 भनेको यो स्ट्रेट एङ्गल भयो, स्ट्रेट एङ्गल भनेको त तपाईँको 180 डिग्रीलाई भन्छ हैन, तर यो मैले भन्न खोजेको यो सिधा यस्तो टाइपको हुन्छ 90 भन्न खोजेको हैन, इन the sense यो चाहिँ 90 हो भनेपछि यो चाहिँ अब के छ त 90 भन्दा ठुलो छ। यदि कुनै पनि त्रिभुजमा कुनै कोण हैन, सबै होइन, फेरि कुनै एउटा कोण सबै हुनै सक्दैन त्रिभुजमा हैन, कुनै एउटा कोण चाहिँ के त 90 डिग्री भन्दा ठुलो छ भने त्यस्तो त्रिभुजलाई हामीले के भन्छौँ त अधिक कोणी त्रिभुज भनेर भन्छौँ। र यसरी हामीले त्रिभुजका प्रकार कति भन्दाखेरि हामीले सिधै 3 भन्नु चाहिँ अलिकति अपुरो हुन्छ। हामीले भुजाको आधारमा त्रिभुजका प्रकार के के भनेर भनियो भने समबाहु, समद्विबाहु र विषमबाहु भन्न सकिन्छ। त्यसैगरी कोणको आधारमा त्रिभुजका प्रकारहरू भन्यो भने समकोणी, न्यूनकोणी र अधिकोणी भनेर हामीले यसरी डिफाइन गर्नुपर्छ हैन प्रत्येकलाई। र I hope तपाईले आजको यस सेसनबाट पक्कै पनि भ्यालुएबल कुराहरू सिक्नुभयो जस्तो लाग्छ मलाई। तपाईलाई अझै पनि केही डाउट छ हैन, केही सुधार गर्नुपर्ने कुरा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईलाई कुनै पनि म्याथको टपिकमा भर्खर सुरुवात हो यो हैन, तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई सिरियस लर्नर हो कि हैन, तपाई केही सिक्ने इच्छाले चाहिँ यो भिडियो यतिसम्म हेर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। सो बाँकी पछिल्लो सेसनहरूमा हामीले यस्तै त्रिभुजको बारेमा जस्तै अन्य टपिकमा चाहिँ हामीले छलफल गर्ने नै छौँ। धन्यवाद।